बर्थडे गर्ल त रोइदिरह ल, उहाँ गयो रोइदिएर ल, अब के गर्ने होला? मैले चाहिँ बेबीको बर्थडेको लागि सेल बनाउन लाग्यो। मिक्सर थिएन, अनि यस्तोमा ग्राइन्ड गरेँ। यत्तिको भयो। यत्तिको भएपछि तातो पानी हालेँ।
नेपालबाट लिएर आएको घिउ थियो, खाएको थिएन। अब घिउ चाहिँ 2 चम्चा यस्तो चाहिँ यत्तिको भयो। अब यसलाई चाहिँ म
यत्तिको भएपछि मैले फ्रिजमा एकछिन म्यारिनेट हुन राखेँ। फ्रिजबाट निकालेपछि यत्तिको भएछ। अब पकाउन रेडी। तेल पनि तात्यो।
फर्स्ट ट्राईमा यस्तो भएको छ, हेर्नुहोस् गाइज। सेकेन्ड ट्राई गाइज।
मैले चाहिँ यत्रो धेरै सेल बनाइसकेँ। अब स्पाइसी विङ्सको लागि म्यारिनेट गरेर राखेको थियो। अब मजाले फ्राई गरेर यसलाई रोस्ट जस्तो बनाएर मैले स्पाइसी विङ्स पनि बनाइसकेँ। आलुको अचार बनाएँ। मैले चाहिँ सब बनाएर रेडी बनाएको थिएँ। ऊ आएर पलक पुलुक हेऱ्यो। मैले चाहिँ बर्थडे सरप्राइज दिनको लागि केही भनेको थिएन। कोही आएन भनेर सेन्टी भइरहेको थिएँ। ल रोइदिएर मान्छे त कोही नआएको अरे, बहिनी आएन अरे, के नआएको भनेर रोइदिएर। के भन्ने अब मैले फेरि रोइरह नुहाएर कति सम्झाउँदा सम्झाउँदा नि नआउने, रोएर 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 त्यो नुहाएर आएर मैले चाहिँ अनि सेल बनाएको छु भनेको अलिकति खुसी भयो। ऊ टेढो आँखाले हेर्दैछ। अनि मैले चाहिँ यस्तो बनाएर राखेको थिएँ, अनि खुसी भयो। मैले चाहिँ यसको बर्थडेको लागि यत्तिकै प्रिपेयर गरेर राखेको थिएँ। बल्ल बल्ल फकाउँदा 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 चाहिँ केक काट्दिनँ भन्दै थियो, केक काट्न आयो। अब चाहिँ ऊ स्टोरी खिच्दैछ है, खुसी भएर छोरीले चाहिँ अब खुसी भएर केक काट्दै।
Birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Thank you for watching.